यथार्थ कुरा के हो? तपाईँ 2042 सालमा तपाईँ त्यहाँ हुनुहुन्थ्यो भने यथार्थ त्यहाँको परिवेश चाहिँ के हो मेयर साहब, बताइदिनुहोस् हामीलाई।
18,000 फिटको त्यो जुन लिपुलेख त्यो हामीले क्रस गऱ्यौँ। त्यहाँ कोही हाम्रो चेकपोस्टका प्रहरीहरू बाहेक, हाम्रो प्रहरीहरू बाहेक कोही थिएन त्यहाँ लिपुलेख 42 साल।
लिपुलेखमा 2042 सालमा जो अहिले चाहिँ त्यहाँ चाहिँ भारतीय सेनाहरू त्यहाँ अहिले चाहिँ तैनात छन्।
अहिले बाटो बनाएर तैनात गरिराखेको छ भन्ने सुन्ने। भारत
मेयर साहब, तपाईँलाई त्यहाँ रहँदाखेरि त्यो बेलामा चाहिँ राज्य तौरबाट नेपालतर्फको प्रयास कस्तो थियो? तपाईँले त्यहाँ के के भोग्नुभयो, कति कर्म गर्नुभयो त्यो बेलामा तपाईँले 42 सालमा
साह्रै गजब लाग्यो। जुन कालापानी, जुन यो के अरे महाकालीको उद्गम स्थल जुन छ मुहान, त्यसको पश्चिमतिर इन्डिया, पूर्वतिर नेपालको बोर्डर भएको हुनाले त्यहाँ चाहिँ त्यहाँको विषयमा त्यो मन्त्रालयबाट चाहिँ आएको मेसेजमा पश्चिमतिरका चाहिँ यो के अरे इन्डियन आर्मीहरू चाहिँ पूर्व हाम्रो एरियामा आएछ, त्यो हो कि होइन तथ्य बुझेर डिएसपी आफै खतेर जानु र तथ्य रिपोर्ट गर्नु भन्ने चाहिँ आदेश आयो।
भनेर आदेश भयो?
दार्चुलामा चाहिँ आएर बसिसकेको छ, त्यहाँ कुनै हालतमा जान सकिन्न भन्ने चाहिँ बुझेपछि तैपनि आफ्नो मन्त्रालयको आदेशलाई मानेर 6-7 जना चाहिँ प्रहरी जवानहरू समेत लिएर म दार्चुलाबाट हिँडेँ।
हामीले सरसर्ती देख्दा त नेपाल जेठो हुनुपर्ने हो नि, कहिल्यै कसैको उपनिवेश बन्न परेन, कसैको गुलाम बनेको छैन, त्यो शक्ति त अहिलेसम्म रहेछ नि, जेठो त नेपालै होला। मैले यसो भन्दाखेरि यहाँ के भन्नुहुन्छ?
मैले
आज पनि यहाँसँग अधिकार छ। हिजोको दिनमा त्यहाँ बुझी पठाउनु भन्ने एउटा अधिकार हिजो थियो भने आज तपाईँ एउटा नगरको नगर प्रमुख हुनुहुन्छ, आज पनि तपाईँको काँधमा त्यो अधिकार छ। अहिले तपाईँ के सुझाव दिनुहुन्छ, के गर्नुपर्छ अहिले राज्यले गर्नुपर्ने मुख्य काम चाहिँ के हो मेयर साहब, बताइदिनुहोस्।
अहिले मेरो जुन चाहिँ यहाँले भन्नुभयो मेरो अधिकार छ भने त्यो चाहिँ अहिले छैन।
अहिले तपाईँ के सुझाव दिनुहुन्छ, के गर्नुपर्छ अहिले राज्यले गर्नुपर्ने मुख्य काम चाहिँ के हो मेयर साहब, बताइदिनुहोस्।
माथिको मन्त्रालय र मजकुर कार्यालयका हाकिमहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। लुज प्रशासनले कुनै पनि काम चल्दैन, प्रशासन कडा चाहिँ छ अनि काम हुन्छ।
मेयर साहब, 42 सालमा गएर त्यहाँको भू बनोट देख्दा त आज 78 वर्षको उमेरमा पनि यो खालको जोस जागर छ, तर जिम्मा लिएका मान्छेहरूले के आँट नगरेकै हो त?
म अहिलेको चलिरहेको जुन चाहिँ ऊ छ जनमानसमा यो सीमा सम्बन्धी कुरोमा म 2042 सालमा जिल्ला प्रहरी कार्यालय दार्चुलाको डिएसपी भएर त्यहाँ पोस्टिङ भएको थियौँ
हजुर, हजुर, 42 सालमा
42 सालमा।
मेयर साहब, जस्तो 42 सालमा दार्चुलाको जुन अहिले चाहिँ समसामयिक सीमाको विवादका कुराहरू र विभिन्न कुराहरू पनि अहिले आइरहेका छन्, त्यो बेलामा तपाईँ त्यहाँ सेवा गर्नुभयो भनेपछि त म एकैछिन यहाँलाई दार्चुलातर्फ लैजान चाहन्छु, बताइदिनुहोस् न।
ठिक,
यहाँ त मलाई अहिले अझ आनन्द लाग्दैछ कि एउटा जिउँदो इतिहासलाई आज हामीले चाहिँ नगर प्रमुखको रूपमा पाएका रहेछौँ, होइन? त्यो दार्चुलासम्म गएर चाहिँ त्यहाँ डिएसपी भएर चाहिँ सेवा गर्ने के हो खास? अहिले हेर्नुहोस् न, नक्सा हामीले अस्तिसम्म एउटा नक्सा थियो, नक्साको विवाद फेरि चाहिँ यो होइन भन्ने कुरा आयो। अहिले नेपाल सरकारले सार्वजनिक गरेको नक्सा त एउटा चाहिँ फेरि अर्कै स्वरूपको चाहिँ नक्सा हामीले अहिले देखेका छौँ। यथार्थ कुरा के हो? तपाईँ 2042 सालमा तपाईँ त्यहाँ हुनुहुन्थ्यो भने यथार्थ त्यहाँको परिवेश चाहिँ के हो मेयर साहब, बताइदिनुहोस् हामीलाई।
मेरो यो सम्बन्धमा मलाई गजब लाग्छ अहिलेको चाहिँ यो जुन चाहिँ कुरा चाहिँ आइरहेछ, हल्ला आइरहेछ, साँच्चीकै भोगिरहेछ पनि। मलाई चाहिँ त्यो सुनेर गजब लागिरहेछ। कारण किनभने म त्यहाँ दार्चुलाको डिएसपी हुँदाखेरि देखिको म केही यहाँ चाहिँ बयान गर्न चाहन्छु।
हजुर हजुर
उत्तरी सीमाको निरीक्षण गर्न म अर्थात् डिएसपी र केही जवानहरू साथै जिल्ला प्रशासन कार्यालयका सहायक सिडिओ समेत हामीहरू सीमा के अरे निरीक्षण गर्न र साथसाथै अब त्यहाँबाट नजिकै हुने चाहिँ यो मानसरोवर पनि दर्शन गर्न हामी गयौँ
हजुर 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 2042 सालमा।
2042 सालमा। अब त्यहाँ पहिलो चाहिँ सिस्नेरी भन्ने चौकी, प्रहरी चौकी आउँथ्यो, त्यहाँ हामी बास बस्यौँ। त्यसपछि छाङ्रुमा हामी बास बस्न त्यहाँ घुमेर जानुपर्ने भएको हुनाले बाटो सिधा भएको हुनाले हाम्रो टिङ्कर चेकपोस्ट, प्रहरीको टिङ्कर चेकपोस्ट जुन 14,000 फिटमा छ, त्यहाँ चाहिँ हामी पुग्यौँ, बास बस्यौँ। त्यसपछि भोलिपल्ट बिहानै हामीहरू ताक्लाकोटलाई, तिब्बतको ताक्लाकोटको लागि चाहिँ हामी हिँड्यौँ र त्यसमा हिँड्दाखेरि 18,000 फिटको त्यो जुन लिपुलेख त्यो हामीले क्रस गऱ्यौँ। त्यहाँ कोही हाम्रो चेकपोस्टका प्रहरीहरू बाहेक, हाम्रो प्रहरीहरू बाहेक कोही थिएन त्यहाँ लिपुलेख 42 सालमा।
लिपुलेखमा 2042 सालमा, जो अहिले चाहिँ त्यहाँ चाहिँ भारतीय सेनाहरू त्यहाँ अहिले चाहिँ तैनात छन्।
अहिले बाटो बनाएर तैनात गरिराखेको छ भन्ने सुन्ने भन्दाखेरि
के लाग्छ मेयर साहब, जस्तो अहिले यतिखेर त्यो ठाउँ जो चाहिँ तपाईँ त्यहाँको प्रहरीको चाहिँ डिएसपी भएर त्यो बेलामा चाहिँ तपाईँ त्यहाँदेखि मानसरोवरसम्मको यात्रा गरेको, मैले अघि न गलत भनिनछु, एउटा जिउँदो इतिहास भनेर चाहिँ मैले गलत कुरा गरेको रहेन रहेछु होइन।
हजुर
आज खुसी पनि लागिरहेको छ ओमकारको स्टुडियोमा यहाँलाई चाहिँ हामीले पाएका छौँ। अहिले जुन यो विवाद चाहिँ भएर फेरि त्यो लिपुलेखमा चाहिँ लिपुलेखभन्दा कयौँ चाहिँ किलोमिटर ओर चाहिँ आजसम्म आज चाहिँ भारतीय प्रहरीहरू, भारतीय सेना चाहिँ त्यहाँ तैनात छन् भन्ने कुरा सुन्दाखेरि तपाईँ त्यहाँ हिजो सुरक्षामा खट्नु भएको के लाग्छ तपाईँलाई अहिलेको त्यो यो विवाद सुन्दाखेरि?
साह्रै गजब लागेछ। यो इन्डियनहरूको थिचोमिचो गर्ने जुन बानी छ त्यो अहिले चाहिँ सब हामी नेपालीहरू चुप लाएर केही नगरिकन बसेर यो थिचोमिचो झन् गर्न आयो यिनीहरू।
मेयर साहब, तपाईँलाई त्यहाँ रहँदाखेरि त्यो बेलामा चाहिँ राज्य तौरबाट नेपालतर्फको प्रयास कस्तो थियो?
भारत
तपाईँले त्यहाँ के के भोग्नुभयो, कति कर्म गर्नुभयो त्यो बेलामा तपाईँले 42 सालमा?
साह्रै गजब लाग्यो। एउटा यो अलिकति पछि आउने कुरा थियो, तर यहाँले सोध्नुभयो, म अहिले नै भन्छु के भने हामी उसमा मानसरोवर गएर फर्क्यौँ। हामी फर्किसकेपछि के अरे लिपुलेकमा पुग्न साथ, जुन 18,000 फिटको उसमा हाइटमा पुग्न साथ मसँगै जानुभएका के समथिङ नेपाल भन्ने सहायक सिडिओले खुट्टा टेक्नै सकेन त्यो त्यहाँको क्लाइमेटले। ल अब देश हिसाब म यति नै हो, मेरो घरमा खबर पुऱ्याइदेऊ भन्नुभयो। त्यहाँबाट कहाँ हुन्छ त्यो भनेर हवलदार एकजना र पिउन एकजनालाई झ्याङकुटी पारेर बोक्न लाएर हामी तल आयौँ। 300-400 फिट तल आइसकेपछि त्यहाँ एउटा सानो चौरमा बस्न लगाएर त्यो के अरे काँचो लसुन र खोर्सानी मुहार मुहार दिई मैले चाहिँ खुवाउन लगाएँ। त्यस्तै 1.5-2 घन्टापछि उहाँलाई केही विशेष भयो, देश हिसाब अब म बाँचेँ भन्नुभयो। त्यहाँबाट हामी हिँड्यौँ, जिल्ला प्रहरी कार्यालयमा बस्यौँ। त्यसको करिब 1.5 महिना जति पछि
हजुर।
गृह मन्त्रालयबाट मेसेज आयो। के भनेर आयो भने यो जुन कालापानी, जुन यो के अरे महाकालीको उद्गम स्थल जुन छ मुहान, त्यसको पश्चिमतिर इन्डिया, पूर्वतिर नेपालको बोर्डर भएको हुनाले त्यहाँ चाहिँ त्यहाँको विषयमा त्यो मन्त्रालयबाट चाहिँ आएको मेसेजमा पश्चिमतिरका चाहिँ यो के अरे इन्डियन आर्मीहरू चाहिँ पूर्व हाम्रो एरियामा आएछ, त्यो हो कि होइन तथ्य बुझेर डिएसपी आफै खतेर जानु र तथ्य रिपोर्ट गर्नु भन्ने चाहिँ आवा आदेश आयो
भनेर आदेश भयो। त्यो आदेश चाहिँ तपाईँलाई आएको थियो। हजुर हजुर, के गर्नुभयो त्योभन्दा पछाडि?
जिल्ला प्रहरी कार्यालयलाई। अनि त्यसपछि मैले के गरेँ भने त्यहाँ बुझेँ, त्यहाँ के अरे त्यहाँका गण्यमान्य व्यक्ति, सिडिओ, मेजर र पुराना हाकिमहरू समेतलाई बोल्दाखेरि अहिलेको अवस्थामा त्यो ठाउँमा चाहिँ जानै सकिन्न, सबै हिउँ भइसकेको छ। टिङ्कर चेकपोस्टको प्रहरीहरू पनि यता तल चाहिँ सिस्नेरी चौकीमा चाहिँ आइसकेका छ र छाङ्रुका चाहिँ जुन जनताहरू पनि प्रत्येक वर्ष जस्तै यस पटक पनि यो उसमा दार्चुलामा चाहिँ आएर बसिसकेका छ। त्यहाँ कुनै हालतमा जान सकिन्न भन्ने चाहिँ बुझेपछि तैपनि आफ्नो मन्त्रालयको आदेशलाई मानेर 6-7 जना चाहिँ प्रहरी जवानहरू समेत लिएर म दार्चुलाबाट हिँडेँ। दार्चुलाबाट हिँडेर सिस्नेरी भन्ने त्यो चौकी ठाउँमा जहाँ चाहिँ त्यो टिङ्कर चेकपोस्टको चेकपोस्ट पनि त्यहाँ सारिसकेका थियो। त्यहाँ अफिसरहरूले सर अहिले जानै सक्दैन, उता जानु चाहिँ बेकार हुन्छ, खतरा हुन्छ भन्ने कुरा भयो। तैपनि कोसिस गर्छु भनेर हिँड्यौँ। 1.5-2 घन्टा हिँडिसकेपछि अनि त्यहाँ बाक्लो एकदम चिप्लो हिउँहरू तन्नै भयो। त्यसपछि हिउँमा चिप्लेर म झन्डै महाकालीको शरणमा पुगेको, तर एउटा मेरो गारले ट्याप्प हात समातेर म बचेँ, नत्र भने त्यही बेला महाकालीको शरणमा पुग्ने म 42 सालमै।
42 सालमै।
अनि त्यसपछि चाहिँ एकछिन चाहिँ दुई चार कदम अगाडि गएँ, जानै सक्दैन र प्रहरीहरू पनि साह्रै ऊ भएको हुनाले ल भनेर वापस आए।
मेयर साहब, जस्तो त्यो बेलामा जस्तो यहाँले पनि त्यो रिपोर्ट गर्नको लागि ठाउँसम्म पुग्न सक्नु भएन छ, आज त्यहाँ चाहिँ भारतीय सेनाहरूले कब्जा जमाइसकेको कुराहरू त हामीले चाहिँ सामाजिक सञ्जालमा अथवा हाम्रा समाचारहरूमा प्रत्यक्ष रूपमा पनि सुनिसक्यौँ। अब के हो यो परिवेश चाहिँ के नेपाल सरकारले चाहिँ त्यसलाई हेलचाक्राइ गरे हो अथवा तपाईँले नै त्यो बेलामा रिपोर्ट दिन पाए त्यो बेलादेखि नै सुरु भएको रहेछ कि के त यो? किन नेपाल सरकारले चाहिँ यो विषयमा हेलचाक्री गरेको हो कि भारतीयहरूको चाहिँ यो हेपा प्रविधि नै हो के हो?
यो दुवै हो, भारतीयहरूको हेपा प्रवृत्ति पनि हो, त्यसमा फरकै छैन, र यो नेपालीहरू माथिल्लो स्तरमा बस्नेहरूको हेलचक्राइ पनि हो।
आज तपाईँ नेपाल सरकारको एउटा चाहिँ स्थानीय सरकारको प्रमुख नै हुनुहुन्छ तपाईँ, होइन? आज स्थानीय सरकारको प्रमुख भइरहँदाखेरि के देख्नुहुन्छ नेपालका चाहिँ जो सङ्घले के गर्नुपर्छ, केन्द्रले के गर्नुपर्ने देख्नुहुन्छ?
यसमा एकदम आफ्नो देश, आफ्नो मातृभूमि र आफ्नो आमाको जुन शरीर छ त्यो मिचेर छिया छिया पार्छ कसैले, र रगताम्य गरेर चाहिँ आमाको चाहिँ छातीको मासु चिरेर खान्छ, रगत चुहाउँदै, त्यो सहेको कुरा हुन्न, सहन सक्ने कुरा हुन्न। हुन त भारत हाम्रो माइली दिदी सरहको हो, चाइना जेठी दिदी सरहको हो, हामी कान्छी हौँ। तर माइली दिदीले अर्थात् भारतले प्रत्येक हामी कान्छीलाई, कमजोर कान्छीलाई पटक पटक सीमामा हाम्रो आमाको बढी शरीरलाई निचेरेर खाइरहेछ।
मेयर साहब, यहाँले यो भन्दै गर्दा हाम्रो देश नेपालको हाम्रो राज्य चाहिँ कहाँनिर चुक्यो?
सम्बन्धित ठाउँबाट जस्तै मैले नै भने यसो यसो कारण छ है कि यो अब जान सक्दैन, यो अवस्थामा साधनयुक्त एक्सपर्टहरू चाहिँ पठाउनु पर्छ त्यो चेक गर्नको लागि भनेपछि किन चुप ला, किन वास्ता गरेन?
हेरेर बसेको हो, टुलु टुलु हेरेर बसेको हो?
टुलु टुलु हेरेर मात्रै बस्यो भने त्यो त एकदम
मेयर साहब, अलिकति प्रसङ्ग जोड्न चाहेँ। यहाँले जो कान्छी भनेर भन्नुभयो नि नेपाललाई, होइन, जेठी भनेर चिनलाई भन्नुभयो, माइली भनेर भारतलाई भन्नुभयो, तर हामीले सरसर्ती देख्दा त नेपाल जेठो हुनुपर्ने हो नि, कहिल्यै कसैको उपनिवेश बन्न परेन, कसैको गुलाम बनेको छैन, त्यो शक्ति त अहिलेसम्म रहेछ नि, जेठो त नेपालै होला। मैले यसो भन्दाखेरि यहाँ के भन्नुहुन्छ?
मैले चाहिँ यसमा चाहिँ ठुलो र सानो हुन त यो के अरे कोही भन्दा हामी सानो त होइन नै, तर त्यो के अरे उनीहरूको त्यो अवस्था र हाम्रो अवस्था, हाम्रो देशको के अरे यो देशको चाहिँ आकार प्रकार सानो भएको हुनाले मैले चाहिँ यो हिसाबमा उ गरेको।
मेयर साहब, मैले अलिकति फेरि जोडेँ, जस्तो यहाँ त स्वयं आफै पनि त्यो ठाउँमा पुग्न सक्नु भएन नि, तपाईँलाई पनि जिम्मा थियो, स्वयं डिएसपी आफैले उपस्थिति जनाएर बुझी हेरी त्यसको चाहिँ रिपोर्ट पठाउनु भनेर भन्दा तपाईँ स्वयं नै आफै जान सक्नु भएन होइन? सायद तपाईँ त्यो बेलामा त्यहाँ पुग्नु भयो भने रिपोर्ट आउँथ्यो होला होइन? यसलाई तपाईँले के स्रोत साधन छैन हाम्रो नेपालसँग?
पक्कै छैन, कति पनि छैन, कति पनि छैन।
हाम्रो देशलाई जोगाउने स्रोत साधन छैन,
यहाँ चाहिँ अब केन्द्रमा भयो भने कुन्नी, त्यसैले मैले चाहिँ त्यही बेलामा केन्द्रमा मैले जाहेर गरेका थियौँ। त्यहाँ अहिले चाहिँ त्यो ठाउँमा पुग्नको लागि साधनयुक्त एक्सपर्टहरूलाई पठाउनु पर्छ, त्यो मिचेको जानकारीको लागि पठाउनु पर्छ, अन्यथा कुनै पनि हालतमा त्यहाँ जान सक्ने चाहिँ अवस्था छैन भनेर त्यही बेलामा उ गरेको थिएँ।
त्यसलाई सुनवाई भएन।
सुनवाई भएन, वास्तै गरेन।
त्यसको उदाहरण आज चाहिँ त्यसको चाहिँ एउटा चाहिँ सुनवाई नहुनुको रिजल्ट अहिले तपाईँले अनुभव गर्नुहुन्छ 78 वर्षको उमेरमा।
रिजल्ट अहिले बस हेर्नुहोस् न,
मेयर साहब, अहिले त यहाँले यो भन्दै गर्दा आज तपाईँ नेपाल सरकारका विभिन्न तहहरूमध्येको यहाँले भने जस्तै कान्छो तह भनौँ होइन, स्थानीय तहको चाहिँ एउटा नगरको नगर प्रमुख हुनुहुन्छ। आज पनि यहाँसँग अधिकार छ। हिजोको दिनमा त्यहाँ बुझी पठाउनु भन्ने एउटा अधिकार हिजो थियो भने आज तपाईँ एउटा नगरको नगर प्रमुख हुनुहुन्छ, आज पनि तपाईँको काँधमा त्यो अधिकार छ। अहिले तपाईँ के सुझाव दिनुहुन्छ, के गर्नुपर्छ अहिले राज्यले गर्नुपर्ने मुख्य काम चाहिँ के हो मेयर साहब, बताइदिनुहोस्।
अहिले मेरो जुन चाहिँ यहाँले भन्नुभयो मेरो अधिकार छ भने त्यो चाहिँ अहिले छैन। मेरो आफ्नो नगरभित्र चाहिँ मेरो अधिकार होला, तर त्यो चाहिँ त्यहाँ चाहिँ के गर्नुपर्ने भन्ने मेरो अधिकार छैन। तर मैले यो भन्न चाहन्छु कि त्यो अहिलेको यो 3-4 वर्ष कति वर्ष लाग्यो यो बाटो बनाउनलाई, त्यहाँका प्रशासनले अथवा सिडिओले अथवा उत्तरी सीमा प्रशासकले अथवा चेकपोस्टका प्रहरी अधिकृतहरूले यसो गर्न लागेछ है, भारतले यसरी मिच्न लागेछ है, यसो बाटो बनाउन लागेछ है भनेर जाहेर गरेका छ कि छैन?
थाहा छैन भन्ने कुरा आएछ नि सरकारलाई, थाहा नै थिएन।
हेर्नुहोस्, यदि त्यो जाहेर गरेको छ भने केन्द्रमा बस्ने, मन्त्रालय बस्ने, मजकुर कार्यालय बस्नेहरूलाई कारवाही गर्नुपर्छ।
यो आवाज उठाउनुहुन्छ तपाईँ अहिले हाम्रो स्टुडियोबाटै?
एकदम मेरो भनाइ त्यो छ, कारवाही गर्नुपर्छ। यदि तिनीहरूले जाहेर गरेका छैन भने तिनीहरूलाई कारवाही गर्नुपर्छ।
यदि जाहेर गराएर पनि नसुनेको जस्तो गरेर सरकार बसेर जाने कसलाई के गर्नुपर्छ मेयर साहब?
माथिको मन्त्रालय र मजकुर कार्यालयका हाकिमहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। लुज प्रशासनले कुनै पनि काम चल्दैन, प्रशासन कडा चाहिन्छ अनि काम हुन्छ,
मेयर साहब, 42 सालमा गएर त्यहाँको भू बनोट देख्दा त आज 78 वर्षको उमेरमा पनि यो खालको जोस जाँगर छ, तर जिम्मा लिएका मान्छेहरूले के आँट नगरेकै हो त?
पक्कै हो। यदि त्यहाँबाट जाहेर गरेका छैन छ भने यो यिनीहरूले चाहिँ लापरवाही गरेकै हो।
अब यो लापरवाही नहोस्।
नहोस्, हुनै हुन्न। देशको लागि, देशको आमाको लागि, देश बचाउनको लागि, आमालाई सुरक्षित बनाउनको लागि।
इतिहास, जिउँदो इतिहासलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामीले सोचेका थियौँ त्यहाँको दार्चुला पुग्ने, त्यहाँ सेवा गर्ने त्यहाँका जनताहरू कस्तो होला, कस्तो अवस्थामा यहाँ बसेर त्यो एकपटक त्यहाँ पाइला टेकेर सेवा गरेको मानिसमा त यो खालको जुझारुपना र त्यो एउटा चाहिँ रगत तात्ने परिवेश रहेछ यदि भने अवश्य पनि यस विषयमा राज्यले सही निर्णय गरोस्। र अन्तिममा जस्तो कि म अब नगरतर्फ आउन चाहन्छु। मेयर साहब, अहिले नक्सा चटक्क परेको आहा भूमिको चाहिँ क्षेत्रफलै बढ्यो देशको होइन, त्यो बढ्दाखेरि कति गर्वसहित शिर ठाडो भएको छ, गर्व लागिरहेको छ। के त्यो भूमि फिर्ता होला अब?
मेयर साहब, सरकारले जसरी सजिलोसँग चाहिँ त्यो जुन नक्सा सार्वजनिक गरेको छ, कति मिठो शब्दले जनतालाई सम्बोधन गरेको छ, तपाईँ पनि त्यो सरकारको एउटा निकायको प्रमुख हुनुहुन्छ, के होला?
त्यसमा यो भारतबाट मिचाई प्रवृत्ति छ, यिनीहरूसित त्यो हाम्रो जग्गा वापस लिनको लागि ठुलो हामीले चाहिँ कार्य गर्नुपर्दछ, धेरै गाह्रो पर्छ,
गाह्रो पर्छ, सम्भावना छ,
सम्भावना मेरो विचारमा हुनुपर्छ। यदि अन्तर्राष्ट्रिय
हुँदैन भने, भएन, सकेन भने के हुन्छ? सकेन भने यो सरकार, यो चाहिँ यो राज्यको चाहिँ कुरालाई के जनताले ठुलो ठुलो हेरेरै बस्ने हो?
सकेन भन्ने चाहिँ अब के लाग्छ मलाई भन्ने, अहिलेसम्मको नेपाल आमालाई चिठोरेर पटक पटक घाउ पारेर यो इन्डियाले चाहिँ उ गरिरहेछ। त्यसमा हाम्रा ठुला बडा नेताहरू कसैले पनि कुनै पनि सरकार, कहिलेको सरकार प्रमुखले पनि त्यसमा केही आँट गर्न सकेन, भारतको विरोध गर्न सकेन। तर त्यो जुन अहिले चाहिँ सरकारले, सरकार प्रमुखले यो ठुलो ऐतिहासिक आँट गरेर यो चाहिँ बोलेको हो, नक्सा समेत सार्वजनिक गरेको, यो ठुलो गौरवको कुरा हो।
नक्सा सार्वजनिक भएको छ, यो गौरवमय छ। यो बेलामा अन्तिममा तपाईँ जस्तो कि एउटा सुरक्षाकर्मी भएर चाहिँ एउटा पदको जुन एउटा सेवा गरिसक्नु भएको व्यक्ति, अहिले यो बेलामा सेना ठुलो ठुलो हेरेर बस्ने कि सेनाको केही भूमिका हुन सक्छ सरकारलाई समर्थन गर्न, सरकारलाई आँट दिनको लागि सेनाको भूमिका के हो, के हुनुपर्छ?
त्यो त सरकारसित अथवा सरकारले माथिल्लो स्तरमै पुरा सल्लाह गरेर र अनि यो साँचो तथ्य कुरोलाई मान्नुपर्छ है भनेर इन्डियन सरकारलाई पनि जुन यो के अरे वार्तालाप गरेर तिनीहरूलाई सम्झाएर पहिलेदेखिको इतिहास चाहिँ देखाएर कोट्याएर त्यो चाहिँ हामीले उ गर्नुपर्छ।
कोट्याएर
र बोर्डरमा अहिले त्यो के अरे सशस्त्र प्रहरी राखे जस्तै सैनिक चाहिँ हुनुपर्दछ,
गोर्खाली सेनाले अब के अरे अहिलेको सेनाले चाहिँ त्यो बेलाको गोर्खाली सेनाको अब आँटलाई फेरि दोबारा देखाउने दिन आयो भन्नुहुन्छ यहाँले।
देखाउनु पर्यो।
मेयर साहब,
त्यो हो। अर्को कुरो चाहिँ म एउटा कुरा भन्न चाहन्छु यहाँलाई।
हजुर,
एउटा वडा अध्यक्षले, तराईतिरको वडा अध्यक्ष मैले बिर्सेँ, उहाँले आफ्नो वडाको इन्डियन बोर्डरमा जाली राखेर चाहिँ अहिले चाहिँ सुरक्षा उ गरेछ र 3 किलोमिटर जति चाहिँ गर्नलाई इन्डियन पुलिसहरूले रोकेछ भनेर उसले चाहिँ बोलेको छ, जुन प्रचार प्रसार हाम्रो विभिन्न सामाजिक सञ्जालमा आइसकेको छ।
सामाजिक सञ्जालमा त्यो हामीले देखिरहेका छौँ।
भनेपछि त्यसमा के गरेर बस्यो?
मेयर साहब, जस्तो जनताले कर तिरेको छ, सेनाले चाहिँ अहिले यतिखेर अघि नै हामीले कुरा उठाइसकेका छौँ, गोर्खाली सेनाको त्यो विरासतलाई, त्यो जुन गौरवलाई चाहिँ अब अझै नहेरिकन यही जनताले तिरेको करबाट तलब मात्रै खाएर रासन मात्रै सकाएर रासन बाँडेरै मात्र सकिने परिवेश होला कि अब त केही प्रयास गर्नु पर्यो नि? तपाईँ एउटा चाहिँ नगर प्रमुखको नाताले र यो उमेरले गर्दाखेरि पनि भनिदिनुहोस् न, उद्घोष गरिदिनुहोस्, आज अब के गर्नुपर्छ, सरकारले सेनालाई कसरी परिचालन गर्नु पर्यो?
त्यो त सेनाको कामै के हो, त्यसको डिफिनिसन त्यो त सबैलाई थाहा भएको कुरो कि सेनाको काम के हो, त्यसमा चाहिँ लगाउन आवश्यक छ।
धेरै धेरै धन्यवाद, एउटा इतिहासलाई कोट्याउने अवसर मिल्यो।